हुन्छ। जब जब प्रिया तिम्रो सम्मुख म उभिन्छु, जब जब प्रिया तिम्रो सम्मुख म उभिन्छु, डढेका मेरा पुर्खाहरू बिम्झन्छन् र मेरो ओठमा उनीहरूका हाँसो खेल्छन्। द्वारिका दाईको कविताको यसै अंशबाट यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्छु र न्यानो स्वागत पनि गर्छु। हामीले धेरै अगाडिदेखि एउटा सोच बनाएर यो काम गरिरहेका छौँ। जिउँदैमा सर्जकको सम्मान गर्न सकियो भने त्यो विशेष हुन्छ भनेर योभन्दा अगाडि पनि हामीले धेरैजना सर्जकहरूको यसरी नै सामूहिक अभिनन्दन गऱ्यौँ र त्यही क्रममा आज फेरि अर्को विशिष्ट साधक जसको योगदान धेरै नेपाली साहित्यमा सिर्जनामा मात्रै होइन, प्रजातान्त्रिक आन्दोलनहरूमा होस् या विभिन्न हामीले गरेका अभियानहरूमा होस्, उहाँको विशेष योगदान रहेको छ। त्यस्ता व्यक्तित्व आज द्वारिका श्रेष्ठज्यूलाई हामीले अभिनन्दन गर्न पाउनु हाम्रो अभाग्य हो। हामी आफै सम्मानित भएका छौँ र यो अभिनन्दन समारोहमा हामी 51वटा संस्था, क्रियाशील संस्थाहरू जसले नेपाली भाषा, साहित्य, कला, संस्कृति र साहित्यिक पत्रकारिताको उन्नयन र विकासको लागि योगदान गर्दै आएका छन्, त्यस्ता संस्थाहरूको 51वटा संस्थाहरू मिलेर आज हामीले यो सामूहिक अभिनन्दन गर्दैछौँ। मैले यति बेला आज जसलाई हामी अभिनन्दन गर्दैछौँ, द्वारिका श्रद्धेय द्वारिका श्रेष्ठज्यू, म यहाँलाई हार्दिक बधाईसहित सम्बोधन गर्न चाहन्छु। साथै नेपाली साहित्यमा आफ्नो अलग्गै फेरि पहिचान बनाउनु भएको र विश्वभरि छरिएका नारी संस्थाहरूलाई सङ्गठित गरेर निर्माण गरिएको गुन्जन जस्तो संस्थाको अहिले नेतृत्व तहमा रहनुभएको द्वारिका दाईको श्रीमती भन्दा पनि उहाँको अलग्गै पहिचान छ। मैले यति बेला जलेश्वरी श्रेष्ठज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दै मैले हार्दिक अभिवादन पनि व्यक्त गरेँ। आज हामीले दुवैजनालाई सामूहिक रूपमा अभिनन्दन गर्दैछौँ। हाम्रो चलन के छ भन्दा योभन्दा अगाडि पनि हामीले जसलाई अभिनन्दन गऱ्यौँ उहाँको श्रीमान या श्रीमती उहाँहरूलाई पनि हामीले गर्ने चलन छ। त्यही क्रममा आज दुवैजना अभिनन्दित हुँदै हुनुहुन्छ हामीसँग। र यति बेला मैले एउटा सम्झे दाईको योगदान तपाईँहरूलाई कतिको सम्झना छ? नरेन्द्रबहादुर श्रेष्ठलाई त धेरै सम्झना छ। 2057 चैत 29 गतेको दिन शहीदपट्टि फर्केर, सिंहदरबारपट्टि फर्केर होइन, शहीदपट्टि फर्केर हामीले देशको तत्कालीन अवस्थाको बारेमा, विषम परिस्थितिको बारेमा कालोपट्टि बाँधेर विरोध प्रदर्शन गरेका थियौँ र त्यसको संयोजक श्रद्धेय द्वारिका श्रेष्ठ हुनुहुन्थ्यो, जसको प्रमाण मैले यहाँ ल्याएको छु। यो चाहिँ हामीले प्रदर्शनी नै गरेका थियौँ। त्यसो त हामीले यो अघि पछि पनि थुप्रै प्रदर्शनीहरू गरेका छौँ। रानी पोखरी राउन्ड लाएर पनि कालोपट्टि बाँधेर गरेका छौँ। त्यति बेला कीर्तिनिधि विष्टदेखि लिएर सबै त्यो जुलुसमा सहभागी हुनुहुन्थ्यो। र दाईको चाहिँ किङ्सवेमा चितवन जङ्गल लजको अफिस थियो, त्यो हाम्रो साझा अफिस जस्तो भएको थियो। र त्यति मात्रै होइन, आर्थिक हिसाबले पनि मलाई लाग्छ दाईले सहयोग नगरेको यहाँ संस्थाहरू छैन होला। धेरै संस्थाहरूलाई उहाँले सहयोग पनि गर्नुभएको छ। र सिर्जनाको हिसाबमा त हामीले त्यति बेला जुन जुन पत्रिकाहरू पढ्थ्यौँ, चाहे शारदा होस्, प्रगति होस्, रूपरेखा होस्, रचना होस्, मुकुट होस्, कविता होस्, सिउटी होस्, मधुपर्क होस्, कलाकार होस्, यी सबैमा दाईको रचनाहरू प्रकाशित हुने गरेका थिए। दाई हेर्नुहोस् त, भिडबाट अलग्गै देखिएका मान्छे हुनुहुन्छ। हामी भिडभित्र हराएको मान्छे छौँ, तर दाई अलग्गै आफ्नो पहिचान बनाएर बस्नु भएको छ। धेरै मलाई लाग्छ यहाँ उपस्थित हुने सर्जकहरू चितवन जङ्गल लजमा हुने कार्यक्रममा हामी धेरै गएका छौँ र मलाई कतिसम्म सम्झना छ भने दिदी जलेश्वरी श्रेष्ठ त्यति बेला त्यति सिर्जना गर्नुहुन्थ्यो जस्तो मलाई लाग्दैन थियो सुरुमा, तर त्यसको प्रभावले उहाँमा चाहिँ त्यो सिर्जनाको एउटा जोस आयो। उहाँले कलम चलाउनु भयो, यसरी कलम चलाउनु भयो कि अहिले त आख्यानमा दिदीको राम्रो नाम पनि छ। र धेरै कवि लेखकहरूलाई राजधानीबाट होस् या देशका विभिन्न भागबाट होस् या सीमा पारीबाट होस्, त्यो चितवन जङ्गल लजमा ल्याएर उहाँले विभिन्न कार्यक्रमहरू गर्नुहुन्थ्यो। त्यसको साक्षी हामी पनि छौँ। र अझ द्वन्द्वकालमा जति बेला मुलुक द्वन्द्वकालमा फसेको थियो त्यति बेला पनि ती कार्यक्रमहरू सम्पन्न भएका थिए। बन्दीपुर जस्तो सुन्दर ठाउँमा जन्मिनु भएको, सुन्दर विचार छ, सुन्दर व्यवहार छ, सुन्दर। त्यस्तो ठाउँमा विक्रम सम्वत 1992 साउन महिनामा उहाँको जन्म भएको हो। मैले धेरै बोल्दिनँ उहाँको बारेमा, किनकि अहिले वरिष्ठ समालोचक प्रमोद प्रधानले उहाँको परिचय राख्नु नै हुनेछ। तर पनि बन्दीपुर मैले यस कारणले जोडेको कि उहाँको जन्म ठाउँ मात्रै होइन, उहाँको कर्म ठाउँ पनि हो त्यो। हामीले कैयौँ साहित्यिक यात्राहरू त्यहाँ गरेका छौँ र ती सबै साहित्यिक यात्राहरू उहाँकै संयोजन र विशेष सहयोगमा भएका थिए। र बन्दीपुर एउटा आफैमा ऐतिहासिक सहर हो, सांस्कृतिक सहर हो भन्नै पर्दैन। र मैले दाईलाई खालि एउटा के भने, दाईले एमए चाहिँ अङ्ग्रेजीमा गर्नुभएको छ, तर अङ्ग्रेजीमा कविता चाहिँ किन लेख्नु भएन भन्ने मलाई लागिरहेछ। किनकि हामीले नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्नका लागि अङ्ग्रेजी भाषा लगायतको भाषामा अनुवाद गरेर लानै पर्नेछ। स्वयं यो कुरो महाकविमा पनि आउँछ। अब द्वारिका दाईको म धेरै बोल्दिनँ, समग्रमा उहाँको कविता छ, द्वारिका श्रेष्ठका समग्र कविता भन्ने छ एउटा, जुन चाहिँ 2073 सालमा प्रकाशित भएको छ। द्वारिका श्रेष्ठका कविता 2034मा भएको छ र शीतको थोपा 2015मा भएको छ। यो बारेमा अहिले समालोचक प्रमोद प्रधानले भन्नु नै हुनेछ। दाई सम्पादक पनि हुनुहुन्छ। एजुकेसन भन्ने त्रैमासिक पत्रिकाको उहाँले सम्पादन पनि गर्नुभएको छ। साहित्यिक पत्रकार सङ्घको सुवर्ण महोत्सवको अवसरमा दाईलाई फकाई फकाई अभिनन्दन गर्न हामीले पायौँ। यसपटक पनि सिएमजी, म र प्रमोद प्रधान तीन भाइ मिलेर गएर दाईलाई फकाएर मात्रै उठौँ न, शङ्करजी, तीन भाइ गएर फकाएर मात्र मान्नु भएको हो, नत्र उहाँ यो सम्मान, यो पुरस्कार यस्तोबाट उहाँ धेरै टाढा हुनुहुन्छ। र यस्तो एउटा स्वाभिमानी सर्जक जसलाई सम्मान चाहिएका छैन, मान्छे त सम्मान किनेर हिँड्छन्, सम्मान गर्दै भनेर पैसा दिएर हिँड्छन्, सम्मानको लागि बाटर गर्छन्, बाटर सिस्टम गर्छन्, तर दाईको पहिचान अलग छ। दाई एउटा स्वाभिमानी लेखकको रूपमा हुनुहुन्छ र आज हामीले यो चाहिँ सम्मान गर्न पायौँ। यसको लागि फेरि पनि दाईप्रति कृतज्ञता व्यक्त गर्छौँ। अघि नै मैले भने यो कार्यक्रम गर्नुको उद्देश्य जिउँदोमै हामीले सम्मान गर्नुपर्छ भन्ने हाम्रो चाहना हो र त्यही चाहना अनुसार अघिल्लो पटक यसभन्दा अगाडि हामीले वरिष्ठ आख्यानकार लोकेन्द्र बहादुर चन्दज्यूलाई हामीले अभिनन्दन गरेका थियौँ र अहिले द्वारिका दाईलाई गर्दैछौँ। 91 वर्षको उमेर छैन दाईको, हेर्नुहोस् त, दाई अहिले पनि तगडा हुनुहुन्छ। मलाई लाग्छ दाई 65-70 वर्षको जस्तो देखिनुहुन्छ र 51 वर्षको लामो, 91 वर्षको लामो यात्रामा उहाँले गर्नुभएका धेरै योगदानहरू छन्, जसलाई अहिले एकछिनमा यहाँहरूले थाहा नै पाउनुहुनेछ। म धेरै भन्दिनँ। आज हाम्रो कार्यक्रम लामो छैन। कार्यक्रममा हामी एउटा कविता वाचन गर्छौँ दाईकै, त्यसपछि दाईलाई अभिनन्दन, दाईको बारेमा एउटा प्रमोद प्रधानज्यूले आफ्नो उहाँको व्यक्तित्वको बारेमा विचार राख्नुहुनेछ। त्यसपछि हामी अभिनन्दन गर्छौँ। त्यो अभिनन्दन गर्दा हामी पहिला यो मूल समारोह समितिले गर्ने जुन गर्छौँ त्यसमा चाहिँ 51वटा संस्थाका प्रतिनिधिहरू जो जो आउनु भएको छ यहाँ आइदिनु होला, वरिपरि यसरी बसिदिनु होला, ताकि हाम्रो उपस्थितिमा उहाँलाई अभिनन्दन गरेको हुन्छ। त्यसपछि यो अभिनन्दनको कार्यक्रम सकिसकेपछि हामी क्रमशैसँग जो अगाडि छौँ एक एकजना गर्दै दाईलाई खादामाला जे गर्नुपर्छ हामी त्यो गर्छौँ। र हाम्रो सिएम श्रेष्ठ रोदनज्यूले अभिनन्दन पत्र आफ्नो मन्तव्यसहित वाचन गर्नुहुनेछ अनि कमिटीको ममिला जोशीज्यूले यसलाई समापन धन्यवादसहित समापन गर्नुहुनेछ। हाम्रो कार्यक्रम लामो छैन। त्यसपछि हामी एउटा सामूहिक तस्बिर खिच्छौँ र जलपान गर्छौँ र आज छुट्टिन्छौँ। अहिले यति बेला काठमाडौँ यो राजधानीमा एक दर्जन जति कार्यक्रम भइरहेको छ, भक्तपुर र यहाँ, र धेरैलाई अर्को कार्यक्रममा जान हतार छ, अर्को कार्यक्रममा बसेकालाई यहाँ आउन हतार छ। अहिले त्यो हतारमा छौँ हामी। र यति भन्दै म फेरि पनि यहाँहरू सबैलाई हार्दिक न्यानो स्वागत र अभिवादन व्यक्त गर्छु र फेरि पनि द्वारिका दाईलाई हार्दिक बधाई ज्ञापन गर्छु र मेरो भनाइ यहीँ शेष गर्छु। धन्यवाद।